उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा लेखिएको छ। ल पढिदिनुहोस् कसैले चर्को स्वरमा।
फेरि परमप्रभु परमेश्वरले भन्नुभयो,
फेरि परमप्रभु परमेश्वरले भन्नुभयो,
मानिस एक्लो रहन असल छैन,
मानिस एक्लो रहन असल छैन।
म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने।
ल हुन्छ, अब हामीले उत्पत्तिको पुस्तक 2:18 पद पढ्यौँ। परमेश्वरले भन्नुभयो आदम एक्लो रहनु असल होइन, किनकि यहाँ के भन्छन्, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउँछु भनेर प्रभुले भन्नुभएको कुरा हामीले पढ्यौँ। ल यहाँ यशायाह 34 अध्यायको 16 पद पनि पढिदिनुहोस्। यशायाह 34:16।
परमप्रभुको पुस्तकबाट सोधखोज गर
परमप्रभुको पुस्तकबाट सोधपुछ गर, पढ,
र पढ, तिनमा एउटै पनि कुरा नभई छोड्ने छैन,
तिनमा एउटै पनि कुरा नभई छोड्ने छैन,
कसैलाई आफ्नो जोडीको घटी हुने छैन,
कसैलाई आफ्नो जोडीको घटी हुने छैन,
किनकि मेरो मुखले नै आज्ञा दिएको छ
किनकि मेरो मुखले नै आज्ञा दिएको छ,
र उहाँको आत्माले नै तिनलाई भेला पार्नु भएको छ।
उहाँको आत्माले नै तिनीहरूलाई भेला गर्नुभएको छ। हामी छोटो सहायताको लागि प्रार्थना गर्छौँ। ल यहाँनिर परमेश्वरले भन्नुभयो सबै कुराहरू परमेश्वरले सृष्टि गर्नुभयो, बनाउँदै लानुभयो, बनाउँदै लानुभयो, बनाउँदै लानुभयो, बनाउँदै लानुभयो, अन्तिममा मान्छेलाई बनाउनु भयो, आदमलाई, मानिसलाई बनाउनु भयो, मानिस भनिन्छ, मानिसलाई बनाउनु भयो। अनि सबै कुराहरू बनाउनु भयो, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, सबै कुराहरू बनाउनु भयो। घाम, जुन, तारा, आकाश, पृथ्वी, जीव जन्तु, पशु प्राणी सबै दिन रात बनाइसकेर सबै बनाएकै दिन पछि परमेश्वरले भन्नुभएको छ यहाँ सबै कुराहरू असल भयो। फल्ना बनायो असल लाग्यो, फल्ना बनायो असल लाग्यो, होइन, फल्ना दिन रात बनायो असल लाग्यो, आकाश पृथ्वी बनाउनु भयो असल लाग्यो, जीव जन्तु पशु प्राणी बनाउनु भयो असल लाग्यो, सबै खोला नाला पहाड पर्वत बनाउनु भयो असल लाग्यो, सबै कुरा असल लाग्यो, सबै असल लाग्यो। अन्तिममा गएर मान्छेलाई बनाउनु भयो उहाँले। अनि मान्छेलाई बनाउँदा चाहिँ उहाँले मान्छे बनाए मलाई असल लाग्यो भन्नु भएन, मान्छे बनाउँदा चाहिँ असल लाग्यो भन्नु भएन। मान्छेलाई चाहिँ के भन्नुभयो, अब यो मान्छे मैले बनाएँ, अब यसलाई चाहिँ के भन्नुभयो, एक्लो रहनु चाहिँ असल छैन भन्नुभयो। अब यो चाहिँ असल छैन है एक्लो रहनु भन्नुभयो। हेर्नुहोस् त, मान्छेको लागि चाहिँ उहाँले एउटा फिक्री, एउटा चिन्ता गर्नुभयो। अनि मान्छे बनाइसकेपछि परमेश्वरले अरू थोक बनाउनु भएन, उहाँले विश्राम पनि लिनुभयो, सन्तुष्टि चाहिँ मान्छेमा पाउनुभयो, तर मान्छेलाई चाहिँ असल भन्नु भएन। अब यसको आवश्यकता छ, अब एक भन्दा दुई असल हो, किनभनेदेखि चाहिँ भनेर परमेश्वरले भन्नुभएको कारणले गर्दाखेरि अब एक्लो रहनु असल छैन भनेर चाहिँ यहाँनिर भन्नुभयो। किन असल छैन भन्दाखेरि अब उसको लागि एउटा म सहयोगी बनाउँछु भनेको छ यहाँनिर, होइन? यहाँनिर पढिदिनुहोस् त 18 पद। ल 18 पद पढिदिनुहोस्।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु।
मेल खाने एउटा सहयोगी बनाउँछु भनेको छ। भन्नुभयो त, मेल खाने सहयोगी बनाउँछु भन्नुभएको छ है। यहाँनिर 20 पद पनि पढिदिनुहोस्, त्यसैको 20 पद।
अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पंक्षीहरूको र वनका सबै पशुहरूको नाम राखे, तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन।
मेल खाने सहयोगी कुनै पनि केही पाएन, धेरै खोजे, कहीँ पनि आदमको लागि मेल खाने कुनै पनि भएन, अथवा सुहाउँदो भनेको छ, सुहाउँदो केही पनि पाएन। यहाँनिर मनपर्ने भनेको आदमको लागि मनपर्ने भनेन, आदमलाई मनपर्नेको कुरा छैन, तर परमेश्वरद्वारा चाहिँ मेल खाने हुनुपर्छ। मनपर्ने मेल खानु अलिक फरक पर्यो नि त। आदमको लागि सुहाउँदो कुनै पनि पाएन, आदम आफैलाई रोज्नु पनि लगाएन, म गरिदिँदैछु भनेर। अनि यो चाहिँ ठिक हुन्छ भनेर चाहिँ अब कहाँबाट त भन्दाखेरि आदमको लागि चाहिँ उसको करङबाट हाडको हाड मासुको मासु निकालेर ल्याउनु भयो र आदमको सामुन्नेमा राखिदिएपछि आदमले भन्यो यो को हो चिन्छस् भनेर स्त्री अगाडि राखिदिएपछि उहाँले भनेको छ नि, यहाँ पढिदिनुहोस् त मुनि 2 अध्यायको 22 पद, 2 को 22 पद, होइन 23 पद रहेछ, 23 पद।
अनि आदमले भने, यो त मेरा हाडहरूको हाड र मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ, किनभने
ओ नारी भनिनेछ। यो त मेरो हाडको हाड मासुको मासु हो, किनभने यो नरबाट निकालिएको छ भनेर आदमले चिने त्यतिखेर। हेर्नुहोस् त, आदमले चिने। यस कारणले गर्दाखेरि सुहाउँदो जोडी मेल खाने हुनुपर्छ, मनपर्ने होइन। मनपर्नेले भोलि धोका दिन सक्छ, तर मेल खाने भएपछि त्यसले कहिले पनि धोका दिन सक्दैन। बुझ्नुभयो त? सुहाउँदो जोडीले कहिल्यै धोका दिन सक्दैन, मेल खानेले धोका दिन सक्दैन, तर मन परेकोले भोलि धोका दिन सक्छ, भोलि भविष्य बर्बाद हुन सक्छ। त्यो चाहिँ आफूले व्यक्तिगत अभिलाषाले बाइबलमा मन पर्नेले थुप्रो बिहा गरेको छ, फलानालाई मन पर्यो भन्छ, तर त कहिले पनि उसको भविष्य घरबार भएको छैन। अन्तिममा गएर उनीहरूको त लथालिङ्ग भएको छ। तर परमेश्वरले जुटाएको, परमेश्वरले नै आज यसको लागि हो भनेर दिएको चाहिँ जसो तसो जसै गरेर होस् तिनीहरूको जिन्दगी अगाडि बढेरै जान्छ। यसका परमेश्वरको दृष्टिमा जसरी अब यहाँनिर मेरो हाडको हाड मेरो मासुको मासु रहेछ भनेर जसरी आदमले स्त्रीलाई अगाडि ल्याएर राखिदियो, उसको नाम पनि उसले हावा भनेर राखिदिनु भयो। पहिलो सृष्टिको पहिलो मान्छे आदम हो। परमेश्वर स्वयंले आदमलाई बनाएको हो। आदम कुनै मान्छेको कोखबाट जन्मेको होइन, अनि हावा पनि कसैको कोखबाट जन्मेको होइन। पहिला सुरुको मान्छेहरू हावालाई चाहिँ आदमको करङबाट मस्त निन्द्रामा पारेर निकाल्नु भयो, त्यो स्त्री बनियो, उसलाई स्त्री भन्यो। आदम भनेको चाहिँ परमेश्वर स्वयंले आज भूमिको माटोबाट बनाइएको मान्छे हो। अनि स्त्रीको कोखबाट नजन्मेको मान्छे, आमा बाउको होइन सम्बन्ध बिनाको मान्छे चाहिँ को हो भन्दा आदम र हावा हो संसारमा। यसै कारणले गर्दाखेरि आदमलाई मानिस भनेर त्यहाँनिर परमेश्वरले चाहिँ आज भन्नुभयो। सुन्नुहोस् है, अब यहाँनिर के हो भनेदेखि चाहिँ अब यहाँनिर विशेष गरी अब हामीले हेर्नुपर्ने कुरा चाहिँ अब आदमले चाहिँ मेरो हाडको हाड मेरो मासुको मासु भने। यस्तै प्रकारले गर्दाखेरि अब आज हुनेवाला दुलहाले चाहिँ सन्तोषले चाहिँ सजिनालाई अब अरू जसैको सामने जेसुकै होस् तर भित्रबाट एउटा हुन्छ, परमेश्वरले मलाई जुटाएको छ होइन, परमेश्वरले जुटाएको छ। अनि कता कता हृदयबाट त्यो एउटा सम्बन्ध मिलेको हो भन्ने कुरो आफैमा आफैमा के हो त पक्का भइरहेको हुनुपर्छ होइन। मानिसले हरेक प्रकारको अड्कलहरू गर्छन्, हरेक प्रकारको विचारहरू होइन, विमर्शहरू भन्छन्, तर आफ्नो आदमले भने जस्तो मेरो हाडको हाड मेरो मासुको मासु हो सजिना भनेर चाहिँ पक्का तरिकाले आदमले भनेको जस्तो गर्नुपर्छ। आफैमा कन्फिडेन्स हो, आफैमा परिपक्व हो, कसैद्वारा जुटाएको होइन। होइन, हामीले कता कता हेरिरहेको हुन्छौँ अहिले सामाजिक सञ्जालमा, मलाई त बिहे गर्नु मनै थिएन बाबुआमाको करले होइन, कुनै साथीभाइले गर्दाखेरि मलाई फसाएको भनेर भोलि छोरछोरी भइसकेर बिछोड भएर आन्दोलन गरेर के के गरिरहेको हामी देख्छौँ। तर भोलि हाम्रो बिचमा त्यो हुँदैन, परमेश्वरले जुटाएको हो भने कहिल्यै पनि हुनु हुँदैन। अनि त्यो कुराहरू पक्का हुनुपर्छ होइन। हुने दुलहा परमेश्वरले नै मलाई जुटाएको, मेरो हाडको हाड हो मासुको मासु हो भनेर चाहिँ भोलिको दिनमा थाहा पाउँदै जान्छ होइन। नाम पनि केही मात्रामा त सङ्केत मिल्छ हो के हो भन्दा यस्तै एउटा हाम्रो दाजुले भन्दै थियो, सन्तोषको हुनेवाला दुलही चाहिँ कुन हो भाइ मलाई भन्यो, ऊ त्यही बहिनी हो भने। यस अनुहार त ठ्याक्कै मिल्दो रहेछ, लु प्रभुले जुटाएको रहेछ हौ भन्दै थियो। नाम चाहिँ के हो भने नि सजिना हौ। ए नाम पनि मिलेछ हौ, सही सहीबाट उठेको सन्तोष र सजिना पनि भन्दै थियो। हेर्नुहोस् त, यस कारण परमेश्वरले जुटाएको, किनभने परमेश्वरको आत्माले एक गराएको हो भन्ने कुराहरू पक्का आफ्नो व्यक्तिगत पक्का हुनुपर्छ। यहाँ यशायाह 34:16 पद पढिदिनुहोस् त। यशायाह 34 अध्यायको 16 पद, यशायाह 34 अध्यायको 16 पद, यशायाह 34:16।
परमप्रभुको पुस्तकबाट सोधखोज गर र पढ, तिनमा एउटै पनि पुरा नभई छोड्ने छैन। कसैलाई आफ्नो जोडीको घटी हुने छैन, किनकि मेरो मुखले नै आज्ञा दिएको छ र उहाँको आत्माले नै तिनलाई भेला पार्नु भएको छ।
उहाँकै आत्माले यो जोडी सम्बन्ध गराइदिएको हो, आत्माले नै भेला गराएको हो भन्ने कुराहरू पक्का हुनुपर्छ होइन। आत्माले नै, प्रभुले नै मलाई जुटाएको हो होइन। परमेश्वरले आफ्नो व्यक्तिगत स्वतन्त्र हुनुपर्छ होइन। अब हामीले उहाँहरू आफै भए तापनि केही छ यताउता भनेर सोध्यौँ पनि अब ठिकै छ, स्वतन्त्र हो, कसैको करकाप छैन, कसैको दबाब छैन, कसैको कुटुनी लागेर फकाएको पनि होइन, किन परमेश्वरको आत्माले मलाई देखायो होइन।
मेरो जिन्दगी यहाँदेखि अर्को फाल्टो छैन भनेर सन्तोषले पनि निर्णय गर्यो। सजिनाले पनि अवश्य पनि यो निर्णय गर्यो, मेरो जिन्दगी सन्तोष बाहेक अर्को फाल्टो कोही पनि छैन मेरो जिन्दगीको गोरेटोमा, होइन, मलाई साथमा साथ दिने भनेर चाहिँ मेरो जीवनसाथी भनिकन चाहिँ यो पक्का पनि आत्मा साथ निर्णय गर्नुपर्छ। यस कारणले गर्दाखेरि परमेश्वरको आत्माले नै यो जुटाएको हो। परमेश्वरको आत्माले जुटाएको केही समय चाहिँ पछाडि थाहा हुन्छ, एउटा सङ्केत थाहा हुन्छ। अब यहाँबाट पनि हामीले चाल पायौँ, कतिजनाले भन्दाखेरि अब होइन, मान्छेको हरेक प्रकारको सोच हुन्छ, हरेक प्रकारको विचार हुन्छ, होइन, मान्छेले यस्तो यस्तो प्रकारले गर्छन्, तर परमेश्वरको योजना चाहिँ प्रबल भएरै छाड्छ है। हितोपदेश 19 अध्यायको 21 पद पढिदिनुहोस् त। हितोपदेश 19 अध्यायको 21 पद, हितोपदेशको पुस्तक 19 अध्यायको 21 पद।
जसले आफ्नो दासलाई बालककालदेखि नै
हितोपदेश हजुर 19 को 21 पद होइन होला त्यो, पढिदिनुहोस् त लु अर्को भाइ।
मानिसको मन योजनाले भरिएको हुन्छ,
मानिसको मन योजना योजनाले भरिएको हुन्छ,
तर परमप्रभुको उद्देश्य नै प्रबल हुन्छ।
परमप्रभुको उद्देश्य प्रबल हुन्छ। त परमेश्वरले चाहिँ होइन, अब जवान छोराले यो देख्यो त्यो देख्यो, जुन देखे जुन राम्रो, घाम देखे घाम राम्रो भनेर कति हिँडिरहेको हुन्छ, छोरीहरू पनि त्यसरी हिँडिरहेको हुन्छ। तर अब हामी विश्वासी भनेर त्यसो होइन, प्रभुको सामने प्रार्थना गर्ने, प्रभु तपाईँले मेरो सहयोगी जीवनमा मृत्युसम्म साथ दिने, दुःखमा सुखमा घटीमा कमीमा समस्यामा एउटा अङ्ग भएर जिउने को जुटाउनु भएको छ भनेर जब हामी प्रार्थना गर्छौँ, हामीले हरेक प्रकारको योजनाहरू बनाउँछौँ होइन, तर परमेश्वरको उद्देश्य र प्रभुको योजना अन्तिममा सफल भएरै छोड्छ। कसैले पनि यसलाई रोक्न सक्दैन, छेक्न सक्दैन। हेर्नुहोस् त, आजको दिन हामीले गर्छ भने यो आजको दिन र यो समय परमेश्वरले पूर्व योजना अनुसार उत्पत्तिभन्दा पहिला आजको दिनको यो सेवकाई प्रभुले ठहराउनु भएको हो। हामी यसमा विश्वास गर्छौँ होइन। तर हामी मानिसको योजना के थियो त? भोलि वैशाख 25 गते शनिबारको दिन गर्ने अनि भव्य विवाह गर्ने हो होइन त? विवाह गर्ने, सबै मण्डली परिवारहरू भेला हुने, आफन्तजनहरू भेला हुने, सन्तोषको आफन्त होइन, आफन्त सबै नरनाता सबैजना भेला हुने, सजिनापट्टिबाट पनि सबै भेला हुने, विश्वासी पनि भेला हुने भनेर चाहिँ हामीले त्यो तयारी गरेको हो। तर मान्छेको मन योजना त गर्नु त पर्यो नि त, योजना बिनाको त हुँदैन। तर परमेश्वरको योजना चाहिँ अर्कै भइरहेको हुन्छ। लास्टमा गएर परमेश्वरको योजनामा हामी झुक्नै पर्छ। यसकारण यो परमेश्वरले तयारी गर्नुभएको योजनाबाट हामी भाग्न सक्दैनौँ। मानिसको मन योजना योजनाले भरिएको हुन्छ, तर परमेश्वरको योजना चाहिँ अर्कै हुन्छ। हाम्रो एकजना दाजुले भन्दै हुनुहुन्थ्यो होइन, गवाई दिन्थ्यो विवाहको सम्बन्धमा होइन। अब हाम्रो पनि विवाह भयो, तर हामी के हुन्छौँ, जे कुरा छ प्रभुले त्यो ठाउँमा पुर्याएरै छाड्नुहुन्छ। यसकारण प्रार्थना गर्दाखेरि हामीले जहिले पनि प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्, तपाईँको योजना र तपाईँको चाहना मेरो जीवनमा पुरा होस्। मेरो योजना, मेरो इच्छा, मेरो चाहना होइन। म त बुद्धिले भ्याएअनुसार तम तयारी गर्ने, यसो गर्नु त्यसो तयारी त गर्नु पर्यो, परमेश्वरले त त्यो गर्छ, तर परमेश्वरको इच्छा चाहिँ पुरा होस् है। यसकारण राम्रो होस् नराम्रो होस् सबै कुरा प्रभुको इच्छा पुरा भइरहेको छ भनेर हामी सन्तुष्टि हुनुपर्छ। असन्तुष्टि मनबाट पनि प्रभुको सामने जाहेर गर्नु हुँदैन, थुक्का थुक्का पनि भन्नु हुँदैन। प्रभु तपाईँको इच्छा जसरी पनि पुरा भएरै छाड्छ भन्नुपर्छ होइन। हाम्रो दाजुले भन्दै हुनुहुन्थ्यो नि गवाई दिँदा, बिहा गर्नुको लागि बडाको सामनेमा ल बडाले हिँड्छ अरे, जवान बिहा गर्नुपर्छ है भन्छ अरे, त्यसो भने जस्तो आशा लाग्यो अरे, कुनै ठाउँमा जान्छ अरे, केटीहरूलाई हेर्छ अरे, यो केटी पो होला, अल्गो पनि रहेछ, राम्री पनि रहेछ, हेर त हात खुट्टामा सिलिक्का परेको रहेछ, हेर्छ अरे, यो केटीसँग कुरा गर्छ कि त्योसँग पनि गर्दैन अरे, अर्कोसँग कुरा गर्छ, उसले चाहिँ यसो चाल्न पाउनु प्रकारले त्यो केटी हेर्छन् अरे, त्यो केटी पनि कुरा गर्दैनन् अरे। एक दिन त ल फल्ना ठाउँमा मैले कुरा गरेको छु, केटी कुरा भएको छ, बिहे गर्नुपर्छ है भने अरे, हुन्छ प्रभुको इच्छा, बोल्नु भएन ल भने अरे। पछाडि बिहे गर्ने बेलामा यसो केटी हेरेको त होइन, आफूले सोचे जस्तो रहेनछ अरे, अनुहार पनि अर्कै खालको होइन, ओठ पनि पल्टी गएको, खुट्टा पनि पटपटी फुटेको, खुट्टा फुटेको होइन, कपाल पनि झिक्रिक्क परेको, अर्कै पो रहेछ अरे पुरा बस्तीको। अब के गर्नु, ठिकै छ प्रभुको इच्छा भन्यो भने चाहिँ मानी नमानी होइन, मन भित्रभित्र त मानेन होला, बाहिर प्रभुको इच्छा भन्यो। अनि सेवा गर्ने मान्छे सेवा गर्नको लागि पठाएछन्, फल्ना ठाउँमा सेवा गर्नु जाऊ भनेछ। त्यहाँनिर जाँदाखेरि त दुःखै दुःख होइन, सुरु कति ठाउँमा अब बनी बनाइ हुन्छ, अब हामीले पनि सेवा गर्दै लाँदाखेरि कोही ठाउँमा दुःख हुन्छ, थोरै मण्डली हुन्छ, त्यहाँ पनि थोरै मण्डली, दुई चार घर विश्वासी, सानो झुप्रो घर अनि केही खानु छैन, यसै विश्वासी ल्याएको अलिकति चामल, अलिकति दाल, अलिकति तेल रहेछ अरे, चुला पनि छैन। त्यो श्रीमती बिहा गरेर पठाएको छ भर्खरको, होइन, मनमा के खालको, यसो हेर्दा खुट्टा हेर्छ चित्त बुझ्दैन, अदुवा जस्तो छ खुट्टा पनि, होइन, पटपटी होइन फुटेको छ, होइन, खुट्टा पनि घरतरुल फुटेको जस्तो खुट्टा फुटेको छ, अगाडि हेऱ्यो अदुवाको पाना जस्तो छ, दाँतहरू उसिटेको छ, मुखहरू त्यस्तै छ, कपालहरू जुख्रुक्क परेको छ, हो, जिउडाल पनि नमिलेको के हो भन्छ। तर पनि प्रभुको इच्छा भन्दैछ, प्रभुको इच्छा भने बिहे गरेको भन्दैछ। भरे जाँदाखेरि त्यहाँनिर त गएर एकैछिनमा खाल्टा खनेर चुला बनाएर केराको पत्ता ल्याएर भात पकाएर श्रीमानलाई दियो अरे लिनुहोस् भनेर। अनि एकदम खाने बेलामा कहाँ आँखाबाट आँसु पो झऱ्यो अरे त दाजुको त। किन प्रभु, मैले भन्थेँ राम्रो सिल्की मेरो अनुहारले मुखले हेरेको जस्तो, मेरो अनुहारले हेरे जस्तो चाहेको थिएँ, तर प्रभुले जुटाएको प्रभुको इच्छा कस्तो रहेछ। यदि मैले चाहेको जस्तो धनी बाबुको छोरी सुखमा बस्ने, खुट्टा सिलिक्का भएको, यी कपाल स्ट्रेट गरेको दामी खालको ल्याएको भए यहाँनिर आएर केराको पत्तामा दाउरा खोजेर भात पकाएर मलाई दिन्थ्यो, फेरिमा यस्तो दुःखमा बस्ने मलाई झट्टी हानेर लात्ताले हानेर मलाई खेद्थ्यो। तर आज प्रभुले जुटाएको कति मिठो हुँदो रहेछ, अहिले पो मैले चाल पाएँ भन्छ। पछाडि त्यही परिवार राम्रो भएर अगाडि बढ्यो। हेर्नुहोस् त, यति राम्रो भएर अगाडि बढ्यो है। विवाह भनेको प्रभुको योजनामा भनेको यति राम्रो, फर्स्ट आयो कुनै तल माथि उनीहरूले भन्छ कहिले हामी होइन मुखमुख यताउता भए पनि हात मिसामिस कुटाकुट कहिले भएन, अहिलेसम्म हाम्रो परिवार राम्रो चलेको छ, आशिषमाथि आशिष हुँदै जाँदैछ। पछाडि पो चाल पाउँदै गएँ त मैले त, पहिला नराम्रो देख्थेँ, अहिले त जति हेरेँ उति राम्रो देख्नु थालेँ पछाडि पछाडि त अहिले बुढाबुढी भए झन् साह्रो राम्रो देख्छु मेरो श्रीमतीको अनुहार त भन्थे। परमेश्वरबाट जुटेको चाहिँ यो हुन्छ होइन। अब हामीमै पनि यस्तो हुन्छ, कतिजनामा बिहा गर्दाखेरि अब बिहाको बेलामा बिहाकै प्रसङ्ग आउँछ, बिहाकै प्रसङ्ग आउँछ होइन, परमेश्वरको योजना हुन्छ। अब मैले पनि बिहा गर्दाखेरि अब म चाहिँ माथि धनकुटा भन्ने जग्गामा बस्थेँ होइन, लगभग बिहा गरेको 20-21 वर्ष नै भयो होइन। धनकुटा भन्ने जग्गामा बस्थेँ, धनकुटाको सिंहसोरोमा। अनि एउटा होइन मेरो एउटा साथी थियो, मसँग मिल्ने साथी होइन, बुद्धि बुद्धि भन्थ्यो। अनि त्यो चाहिँ यता सेवामा आएको छ, कुरा बिहा गर्नुपर्छ है भन्दा हाम्रो बडाहरूले दाजुहरूले भन्थ्यो हुन्छ नि भनेर, कस्तो केटी हेर्छस् हौ भन्थ्यो मलाई। ए प्रभुको इच्छा तपाईँलाई थाहा छ, जस्तो हुन्छ त्यस्तो नि त भन्थेँ मैले। अनि होइन अब मान्छेको आँखाले त हेर्छ नि त मान्छेहरू त होइन, मान्छे नहेर्ने हो र होइन, कस्तो चाहिँ गरिदिन्छ होला, कस्तो रूप भएको होला, कस्तो के होला भन्ने हुन्छ नि त सोच विचार त। अरू अरू यसो पनि हेरी पनि हेऱ्यो होइन, भरे त्यसलाई तपाईँको बिहे हुने परेछ है भन्यो होइन। अनि एउटा चिठी लिएर त्यो बिहे गर्नुको लागि आउनु भनेर यति गते भनेर होइन सिलगढी जानुपर्ने रहेछ। अनि को हो को हो फेरि थाहा छैन, को हो को हो, बेहुली चाहिँ को होला, नाम के पर्यो होला, के थरी होला भनेर खुल्दुली भयो। अब त्यो बुद्धिले सानो चिठी ल्याएर दियो। अनि म चाहिँ तल सेवा छ भन्थ्यो, धरानमा फिलाडेल्फिया प्रार्थना भवनमा स्पेसल मिटिङ थियो। अनि होइन पहिलोचोटि स्पेसल मिटिङ राखेको थियो, तल फिलाडेल्फिया थिएन, माथि नै थियो। अनि त्यहाँ गएको, अनि त्यतिखेर प्रार्थना हुँदैछ, बहिनीले पनि मानेको छ, ल है भाइ भनेर भिक्टर बडीले पनि भन्यो। अनि को रहेछ हौ सोध्नु भएन, को भनेको त नाम चाहिँ कबाट उठेको छ भन्छ। कबाट नाम उठेको त्यहाँ थुप्रै थियो, कला भन्ने पनि थियो, अनि कल्पना पनि भनेको सुन्थेँ, अनुहार पनि देखेको छैन त्यति साह्रो, कहिले ढङ्गै भेटघाट नभएको भनेको काम महाभारतको भर्खर सेवा निस्केको अरे, कता कता भेट नभएको पनि। अनि अरू अरू पनि थियो, कला भन्ने पनि थियो, अनि एउटा केजिया भन्ने केटी पनि थियो। कबाट त थुप्रै उठ्यो नि त। अनि को होला को होला को होला भनेको त पछाडि अनि बिहे गर्नुको लागि शुक्रबारको दिन बिहा भएको होइन, हाम्रो मङ्सिर 25 गते, डिसेम्बर 25 गते शुक्रबारको दिन बिहा भएको। अनि हामी सिलगढी गयौँ बिहा गर्नको लागि आउने भनेर सरसँगले गयौँ होइन। धरानमा मैले होइन एउटा दाजुले होइन मलाई एउटा यताउता गरेर सुट सिलाइदियो, त्यो बिहामा सुट लाउनुपर्छ है कोट भन्यो, हुन्छ भने होइन। अनि बिचरा सान्त्वना दियो, म छु नि भन्यो। अनि सुट सिलाइदियो। अनि माथि माथि आउँदा धरानबाट सुट निकाल्नुमा निकालिदिउँ, उसले निकालिदियो सुट होइन। अनि सुट सिलाइदियो। अनि त्यहाँबाट आयौँ हामी चार पाँचजना, अनि गयौँ, बुधबार पुग्यौँ सिलगढी बेलुका, बुधबार बेलुका पुग्यौँ है। त्यो बुद्धि साथी थियो, अनि अरू अरू थियो होइन, त्यहाँको साथीहरू अरू अरू थियो।
अनि गएपछि बेलुका पुग्यौँ सिलगढी। अनि कन्भोकेसन हुनु आँटेको थियो कालिम्पोङ। अनि बिहिबारको दिन कालिम्पोङमा कुनै के के बातचित हुन्छ, यहाँबाट पनि बोलाएको छ जाऊ भनेर म माथि गएँ त्यहाँको दाजुसँग। अनि बिहिबार बेलुका झऱ्यौँ, शुक्रबार बिहा। अब देखा देख्दा त्यो चाहिँ छैन होइन। अनि अब देख्ने कुरा पनि आउँदैन, कुन चाहिँ हो बेहुली चाहिँ पहिला हेर्नु पऱ्यो भन्ने कुरो पनि आएन। त्यहाँदेखि अनि माथिबाट शुक्रबारको दिन बिहा भयो है, शुक्रबारको दिन बिहा भएको। अनि शुक्रबारको दिन बिहा भएपछि अब होइन हाम्रो त्यतिखेर अब कार्ड पनि नछपाएको, कार्ड छपाउने चलन त थियो, कार्डहरूले छपाउँथ्यो, कार्ड पनि छापेन, त्यसै चिठीको भरमा। अनि यसो भेला भएर मुखैले कसै कसैलाई भन्यो। तर त्यतिखेर बिहा भयो पुरै स्ट्याक, फेरि नेपाल बन्द हो, नेपाल बन्द भयो। अनि हामी खालि प्रभुको इच्छा, प्रभुले दिएको, प्रभुले सबै कुरा गर्नुहुन्छ, भरोसा प्रभुमा छ होइन, भरोसा प्रभुमा छ। अनि बिहामा त स्ट्याक, कोही जानु पाउँदैन, नेपालमा सब बन्द, के गर्ने, साइकल चाहिँ कुद्नु पाउँथ्यो हो। सिलगढीमा बिहा भएको, सिलगढी माउन्ट हर्मनमा साइकल कुद्नु जाँदाखेरि नेपालबाट धरानबाट पनि साइकलमा गएका थिए। नेपालबाट प्रायः साइकलमा 40 जना कतिजना, 40-42 जना साइकलमै गएका थिए। शुभचिन्तक साथीभाइहरू साइकलमा जानु सक्नेहरू सिलगढी माउन्ट हर्मनमा साइकलको रास भएको थियो, साइकलै साइकल बिहामा जानेहरू। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा हो, हाम्रोमा कुनै कार्ड पनि छापिएन त्यतिखेर होइन, कुनै प्रकारको त्यो कुनै केही पनि, र पनि अब सबै कुराहरू होइन उता चाहिँ अब खुल्लै थियो इन्डियामा चाहिँ, सबैजना प्रभुका जनहरू आयो। मलाई त्यतिखेर थाहा छ बिहा सम्पन्न भयो। किनभने परमेश्वरले आज हामीलाई विभिन्न परिस्थितिमा लानुहुन्छ। प्रभुको योजना हो, प्रभुको इच्छा हो। मान्छेले हेरेर मान्छेको प्रभुमा भर पर्ने हो, प्रभुमा समर्पण गर्ने हो। किनभने मान्छेले रूप हेर्छ तर प्रभुले हेर्दै हेरिरहेको छ है, यिनीहरू चाहिँ मेल खान्छ है भनेर प्रभुले देखिरहेको हुन्छ होइन। पहिलो शमूएल 16 अध्यायको 7 पदमा होला, पढिदिनुहोस् त। पहिलो शमूएल 16 अध्यायको 7 पद लु पढ्नुहोस् त।
तर परमप्रभुले शमूएललाई भन्नुभयो, उसको अनुहार वा उसको कदको उचाइ नहेर, किनकि मैले उनलाई इन्कार गरेको छु।
इन्कार गरेको छु,
किनभने परमप्रभुले मानिसले हेरे झैँ हेर्नुहुन्न,
परमप्रभु मान्छेले हेरे चाहिँ हेर्नुहुन्न,
किनकि मानिसले बाहिरी रूप हेर्छ,
मान्छेले बाहिरी रूप हेर्छ,
तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ।
परमेश्वरले चाहिँ हेर्छ। परमेश्वरले हृदय हेर्नुहुन्छ, यसको हृदय यसको विचार कस्तो छ। यस कारण परमेश्वरले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ है। रोमी 8:28 अनुसार प्रभुले कहिले गल्ती गर्नुहुन्न। उहाँ गल्ती गर्ने परमेश्वर होइन, उहाँ झुट्टा परमेश्वर होइन। उहाँले जे बोल्नुहुन्छ जे भन्नुहुन्छ उहाँ गरेरै छाड्नुहुन्छ। उहाँको उद्देश्य हाम्रो जीवनमा प्रबल हुन्छ। यसकारण हामी सन्तुष्टि हुनुपर्छ होइन, सन्तुष्टि हुनुपर्छ। बाइबलमा सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भन्छ। असन्तुष्टिलाई तेरो मनबाट टाढो राख भन्छ उपदेशक 6 अध्यायमा। यस कारण गर्दाखेरि हामी हाम्रो जीवनमा असन्तुष्टि हुनु हुँदैन। जे गर्छ प्रभुले सन्तुष्टि गर्छ। आज यो लकडाउन भयो, हामीले भोलिको कुरा यता सार्यौँ होइन, विश्वव्यापी रूपमै सबैलाई पर्न गइरहेको मार हो। यस कारण गर्दाखेरि आज प्रभुले यो यतिजना भएर यो समयमा विवाह गर्ने प्रभुको योजना थियो, प्रभुको योजना पुरा हुँदैछ भन्ने कुराहरू तपाईँ र मैले बुझ्नुपर्छ। हामीले यस्तो यस्तो विवाह गरेका छौँ, सन्तुष्टि हुनुपर्छ हाम्रो होइन। चिन्नुहुन्छ हाम्रो भाइ सालतेलको बिहा 2062 या 63 सालतिर भएको हो। त्यतिखेर माओवादी र सरकारको बिचमा ठुलो आन्दोलन भइरहेको थियो। त्यतिखेर पथरीमा थियो त्यो बहिनी जुइसको माइत पथरी रफिदिम प्रार्थना भन्नु हो। भाइ चाहिँ त्यतिखेर होइन गौरदा बेर्लोरे प्रार्थनामा बस्थ्यो। अनि होइन कुराकानी गरिदिउँ, मैले नि कुरा गर्दै बिहाको कुरा डेट भयो। तर पुरै आन्दोलन चर्काचर्की, केही गाडीहरू फ्याटै चल्नु दिँदैन, त्यस्तै भयो। अनि म चाहिँ भाँडा लिएर रिक्सा भ्यानमा, काठको ट्रली भन्छ नि, तिन चक्के र रिक्साको है, नानीलाई नहसाउ है, एकदम आउँदै थियौँ हामी। मङ्गलबारी ओरतिर पथरीको जङ्गलमा आएपछि पुरा दोहोरो फायरिङ भयो होइन, दोहोरो फायरिङ भयो। त्यो मसँग चाहिँ एउटा भाइ थियो है, रिक्सा ठेल्ने दुईजना भएर आउँदै थियौँ। अहिले ऊ अमेरिकनको एल्सदाईमा सेवा गर्छ राजु र म आउँदै थियौँ। पुरा फायरिङ भएपछि त आर्मीहरूले तपाईँहरू लुक्नुहोस् लुक्नुहोस् भन्यो, हामीले एकदम भुइँमा लुकायो। उनीहरू उता माथिबाट फायरिङ हुँदैछ दुईवटा, पुरै आर्मीहरू आएर हामीलाई चाहिँ भाँडाहरू छ, पुरा भाँडा छ, बटुका भाँडा दमकको सुखबहादुरकोबाट ल्याएको रिक्सा टलीमा। एकछिनमा सामै भएपछि फेरि हामी आयौँ। त्यतिखेरको घटना। भोलिपल्ट विवाह गऱ्यौँ, त्यो दिनको मङ्गनी भोलि बिहा गरेर अब उहाँ लानुपर्ने, केमा लाने त, गाडी छैन। अनि बिचरा सालतेल भाइ त्यो जुइस बहिनी होइन, कहिले पनि नर्खट नगर्ने, प्रभुको सेवा गरिरहेको छ।
भाइ बहिनी तपाईँहरूको लागि गाडी छ है, के छ भन्दाखेरि भ्यान भने, हुन्छ नि दाजु भन्यो। तर भ्यान त के हो भन्दाखेरि ठेला भ्यान क्या, ठेला काठको भ्यान नि, त्यो यसो कुदाउनु पर्ने। अहिले हाम्रो डिबी दाजुको छ नि त्यो काठ बोक्ने त्यस्तो भ्यान। त्यो भ्यानमाथि गुन्द्री ओछ्यायौँ, गुन्द्री ओछ्याएपछि एउटा तन्ना ओछ्याइदियौँ, बेहुला बेहुली त्यहाँनिर राख्नु टक्रक्क दुईजना बस्यो होइन। अनि भेन हाँक्ने चाहिँ हाम्रो एउटा धनबहादुर परियार भन्ने थियो दमकको, उसलाई भेन हाँक्नु लगायौँ। अनि हामी 30-40वटा साइकल थियौँ, त्यो अगाडि बेहुलाको भेन हिँड्छ, ब्यानर लागेको राखेको थियौँ पवित्र विवाह भनेर। अनि पछाडि हामी दुई दुईजना साइकलमा 40-50वटा साइकलमा चाहिँ गुटुटुटु हामी जवान दाजुभाइ दिदीबहिनी सेवक सेवकहरू सबै गएर चाहिँ गौरादह मण्डलीमा हामी है त्यहाँसम्म पुग्यौँ। हेर्नुहोस् त यसमा त्यो कति मिठो अहिलेसम्म उहाँले सेवा गरिरहेका छन्, आशिष छन्। हेर्नुहोस् त प्रभुको महिमा भइरहेको छ। अब अहिलेको यस कारण प्रभुले जहाँ राख्छ, जुन ठाउँमा पुर्याउँछ, जे गर्नुपर्छ त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने कुरा स्वीकार गर्नुपर्छ हामीले। अहिलेको हेर्नुहोस् त ऊ के हो, परमेश्वरको इच्छामा जिउने मान्छे, मलाई लाज पनि छैन, शरम पनि छैन, काठको भेनमा बस्ने देखिस्, काठको भेनमा बस्ने देखिस्, म जान्न बरु भन्नु बेर लाउँदैन थियो होला अहिलेको हाम्रा दिदीबहिनीहरूले भएदेखि। काठको भेनतिर खेलेर कुद्ने देखिस् भन्थ्यो होला। तर हेर्नुहोस् त काठको भेनमा गयौँ। यस्तै विवाह छ आज कति कतिको आदरणीय एउटा भाइ छ बिचरा बिहा गर्ने दाजु भन्यो, पैसा कति छ, पैसा बुझाउन आउँछ है भने आयो साइकलमा आएको त मलाई 1000 पैसा दियो। अब 1000 पैसाले बिहे गरिदिनु पर्ने, लुगा के छ, लुगा छैन, पुरानै लुगा धोइधाई गर्यो, जुत्ता पलिस गर्यो, पुरानै सर्ट प्यान्ट लगायो, जुत्ता लगायो। अनि 1000 पैसामा विश्वासीबाट दाल र चामल उठायौँ। अनि 1000 पैसा त्यतिखेर मासु सस्तै थियो, मासु किनिदियौँ। अनि त्यहाँ सबै 1000ले बिहाले सबै मजाले नै बिहा गरिदिउँ, 1000ले पनि बिहा गरिदिउँ। तिनीहरूको भविष्य यति राम्रो छ, यति राम्रो छ। हेर्नुहोस् त परमेश्वरले कहिल्यै पनि आज हामीलाई जस्तो कस्तो छ यसको हृदय चाहिँ हेर्नुहुन्छ। अर्को साथी छ अहिले उनीहरू न्युजिल्यान्डमा छ, स्विजरल्यान्डमा होइन नेदरल्यान्डमा छ। बिचरा उसको विवाह गर्दाखेरि यति विरोध आयो, बिचरालाई भाइ बिहा हुने बेलामा त छैन, यता चप्पल छैन, छैन रहेछ। यताबाट छिरेर गएर मैले हेल्थ भन्ने एउटा चप्पल ल्याइदिएँ। हेर्नुहोस् त बिचराको चप्पल मोचा थियो अनि जुत्ता भएन उसको लाउने पनि। हेर्नुहोस् त त्यही चप्पल लगायो। उनीहरू यति साह्रो आशिषित, अब उनीहरू अहिले करोडपतिको मालिकहरू पनि भए। यस कारण गर्दाखेरि हामीलाई परमेश्वरले जहाँ राख्छ, हल्ला नगर्नुहोस् है, एकछिन हल्ला नगर्नुहोस्। प्रभुले हामीलाई जुन ठाउँमा पुर्याउँछ, जस्तो सुकै होस्, हामी परिस्थितिमा हामीले त्यसलाई लिनु सक्नुपर्छ, त्यसलाई ग्रहण गर्नु सक्नुपर्छ। सधैँभरि एकनास हुँदैन, भोलि उठाउँदै पनि लानु सक्नुहुन्छ। आज राम्रो भयो भोलि तल उठाउँदै पनि लान्छन्। यसमा जे हुन्छ प्रभुको हातमा हामी पर्नुपर्छ। प्रभुले कहिल्यै पनि हामीलाई शर्ममा पार्दैन, कहिले पनि लाजमा पार्दैन है। प्रभुले आशिष दिँदै लानुहुन्छ। यस कारण हामी चाहिँ एउटा के हो त, अहिलेको परिस्थिति यस्तो छ, हामीलाई परमेश्वर अघि हामीले हेर्दै थियौँ, आज प्रभुमा भइकन आज हामी ईश्वरीय सन्तान, ईश्वरीय परिवार, ईश्वरीय घरानामा आएका छौँ। यसकारण आज हामी एउटा ईश्वरीय स्वभावमा होइन, मलाकीको पुस्तक 2:15 पद पढिदिनुहोस् त। आज हामीमा चाहिँ परमेश्वरले जुटाएको परिवार चाहिँ एउटा ईश्वरीय स्वभावको हुनुपर्छ। ईश्वरीय स्वभावको परिवारहरू आज हामी हुनुपर्छ। मलाकी 2:15 पद पढिदिनुहोस्। अनि अब हामी सक्छौँ छिटो छिटो गरेर लु पढिदिनुहोस् 2:15।
के उहाँले एउटैलाई मात्र बनाउनु भएन र?
के उहाँले एउटालाई मात्र बनाउनु भएन र?
जबकि उहाँसँग आत्माको रहल भाग थियो,
आत्माको रहल भाग थियो।
अनि किन त्यस एउटैलाई मात्र?
हजुर,
किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ।
हामी परमेश्वरले खोजेको त भित्र ईश्वरीय सन्तान खोज्दै हुन्छ। अब हामी ईश्वरीय सन्तान हो भने के हुन्छ, हाम्रो जीवनमा सबै कुरा सहने, सबै कुरालाई मन पराउने, सबै कुरालाई आफ्नो हृदयमा स्वीकार गर्ने, जे भन्छ त्यो मान्ने चाहिँ के हो त, ईश्वरीय सन्तान भइसकेपछि हामी ईश्वरीय स्वभाव हाम्रो जीवनमा हुन्छ। दोस्रो पत्रुसको किताब 1 अध्याय पढिदिनुहोस् त, 1 अध्यायको 4 पद। दोस्रो पत्रुस 1 अध्यायको 4 पद।
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्। यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हौ।
ईश्वरीय स्वभावको भागीदार, कान्छी त्यो बत्ती बाल्न त। ईश्वरीय स्वभावको भागीदार हौँ हामी चाहिँ। हाम्रोमा ईश्वरीय सन्तान परमेश्वरले खोज्नुहुन्छ। ईश्वरीय सन्तानले परमेश्वरले जे भन्छ त्यही कुरा मान्छ। त्यस कारण हामी के हो त, परमेश्वरले तपाईँलाई भन्न सक्छ यिनीहरू चाहिँ ईश्वरीय सन्तान हो। ईश्वरीय सन्तान भइसकेपछि ईश्वरीय घरानामा आइसके ईश्वरीय स्वभावको मान्छेहरू हो। अनि दानियलको पुस्तक 5:14 पद पढिदिनुहोस्। दानियल 5 अध्यायको 14 पद। यो स्वभाव तपाईँ र ममा हुनुपर्छ, परिवर्तित हुनुपर्छ अब हामी हो। पढिदिनुहोस् त दानियल 5:14 पद।
तिमीमा ज्योति, समझ र सर्वोत्तम बुद्धि पाइन्छ भनी मैले तिम्रो विषयमा सुनेको छु।
यो कुराहरू अरूले सुन्न सकोस्, होइन, यो प्रकारको गवाही अरूले देख्न सकोस्। यहाँ के भन्नुभयो? 5 अध्यायको कति पद पढिदिनु भयो? 14 पद। ईश्वरहरूको आत्मा तिमीमा छ, तिमीमा ज्योति, समझ र सर्वोत्तम बुद्धि पाइन्छ भनी मैले तिम्रो विषयमा सुनेको छु। आज ईश्वरको आत्मा भएको मान्छे ईश्वरीय सन्तान हौँ, ईश्वरीय स्वभाव तपाईँ र ममा हुनुपर्छ। अनि हामी पृथ्वीमा भएका सबै मान्छेभन्दा एउटा पृथक मान्छे पनि हौँ, बुझ्नुभयो? हामीमा अरूमा देखाउनु भन्ने कुरा पनि छैन। यस कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले आज हामी एउटा आत्मिकी क्षेत्रमा सिँगारिनुपर्छ है। यहाँ यशैया 61 को 10 पद पढिदिनुहोस्। हामी आत्मिकी सिँगारले सिँगारिनुपर्छ, आत्मिकी सिँगारले। लु पढिदिनुहोस् त यशैया 61 को 10 पद, यशैया 61 अध्यायको 10 पद।
परमप्रभु म अत्यन्तै रमाउने छु, मेरो प्राण मेरो परमेश्वरमा आनन्दित हुनेछ, किनकि जसरी दुलहाले आफूलाई पगरीले सिँगार्छ र जसरी दुलहीले आफूलाई आफ्ना गरगहनाहरूले सिँगार्छे, त्यसरी नै उहाँले मलाई उद्धारका वस्त्रहरू पहिराइदिनु भएको छ।
हुनेछ।
उहाँले मलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ।
धार्मिकताको पोसाकले, उद्धारको वस्त्रले चाहिँ तपाईँहरूमा भित्री सिँगार हुनुपर्छ भन्छ है। बाहिरी सिँगार पनि हामीलाई चाहिन्छ, तर सुहाउँदो सिँगार हुनुपर्छ। पहिलो तिमोथी 2:9 पद पढिदिनुहोस् त, सुहाउँदो सिँगार हुनुपर्छ। यस कारण विवाह भनेको चाहिँ एउटा क्रममा, तरिकामा, सिस्टममा भयो भने प्रभु पनि खुसी हुनुहुन्छ, प्रभु पनि सन्तुष्टि हुनुहुन्छ, प्रभु पनि आनन्दित हुनुहुन्छ। हो, कस्तो हो प्रभु हुनुहुन्छ हाम्रो, होइन? पढिदिनुहोस् त।
यही प्रकारले स्त्रीहरू लजालु स्वभाव र
यही प्रकारले स्त्रीहरू लज्जालु स्वभाव,
आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्।
सुहाउने वस्त्रले, सुहाउने वस्त्र, प्रभुले भने सुहाउँदो जोडी प्रभुले जुटाएको छ, हामी सुहाउँदो वस्त्र पहिरिनुपर्छ, उच्छृङ्खल वस्त्र पहिरिनु हुँदैन। वस्त्रको सम्बन्धमा छ नि, यति धेरै वस्त्र छ वस्त्रको सम्बन्धमा है, यति धेरै वस्त्र छ, तर हामी उच्छृङ्खल वस्त्र, सुहाउँदो वस्त्र हुनुपर्छ। वस्त्र किन्दा प्रार्थना गर्नुपर्छ, होइन? अब हामीले अब आज होइन, अब दुलहाले वस्त्र पहिरेका छन्, दुलहाले दुलहाको पोसाक पहिरेको छ, दुलहीले दुलहीको पोसाक पहिरेको छ। तर अब हामीले अब कति ठाउँमा चाहिँ के हुन्छ भने विवाह हुने बेलामा बेहुलीले बेहुलीको पोसाक लाएर आउँछ। अब हामीले त्यसो गर्दैनौँ, अनि यसो चेक गर्छ। अनि कति ठाउँमा तपाईँले सुन्नुभएको होला, एक ठाउँमा त 5वटा बिहा क्यान्सल भइसक्यो अरे उसको, तपाईँको वस्त्र भएन बहिनी, वस्त्र अर्को जस्तो, त्यो दिन त अब कहिले वस्त्र सिलाउने, विवाह क्यान्सल। बुझ्नुभयो? यस कारण वस्त्र किन्दाखेरि हाम्रो दुल्हाको वस्त्र सुहाउँदो वस्त्र हुनुपर्छ। हामीले अर्को अर्कै वस्त्र लगाएर पनि आएको छ, अब के हुन्छ त्यसमा? त्यस कारणखेरि हामीले त्यो कुराले याद गर्नुपर्छ है। हाम्रोमा पुरा तरिकाले जिउ छोप्ने लुगा हुनुपर्छ, होइन? हामीले दुल्हाको वस्त्र, दुल्हैको वस्त्र हुनुपर्छ नि त। त्यस कारण अरूले हेर्नुपर्छ, होइन? अब चाहिँ हामीले ठिकै होला, होइन? यस कारणखेरि हामीले हरेक कुरा याद गर्नुपर्छ है। तपाईँ र मैले याद गर्नुपर्छ। वस्त्र लाउँदा, किन्दाखेरि, सिलाउँदाखेरि कस्तो, तपाईँले किनिदियो, अरूको बेला तपाईँको कसैले आयो भने प्रभुको दासहरूले तपाईँको बिहा त्यो प्रभुको वचनको आधारमा छ भने तपाईँलाई क्यान्सल गरिदिन्छ, होइन? यो लुगा भएन, तपाईँ आफै गर्नु के गर्नु भनेपछि अप्ठ्यारो परेन। यस कारणखेरि सुहाउँदो वस्त्र पहिरिनुपर्छ हामीले, होइन? सुहाउँदो वस्त्र, किनभने अहिले यस्तो परिस्थिति भइरहेको छ, आज यो मौका पाएको छ, अहिले लकडाउनको अवस्था छ, भोलिदेखि चलखेल गर्ने अवस्था छैन। तर बाइबलमा के भनेको छ भनेदेखि आज यस्तो यस्तो अवस्था, दुलहा दुलहीले आज हेर्नुहोस् त, यो वचनमा एउटा वचनले पढिदिनुहोस् त, अहिलेको अवस्था यस्तो हो। यर्मियाको पुस्तक 16 अध्यायको 8 पद पढिदिनुहोस्। यर्मिया 16 अध्यायको 8 पद यहाँ हेर्नुहोस् त, यो कठिनाइ घडीमा हामी छौँ भने चाहिँ हामी एकदमै संसारबाट बहुतै अलग हुनु पर्यो। हाम्रो मङ्गनी, अघि हामीले एफिसी 5:32 पद पढ्यौँ प्रभुको दासबाट मङ्गनीको सेवामा, यो चाहिँ ख्रिस्ट र मण्डलीको सम्बन्धको कुरा हो। यो भनेको चाहिँ हाम्रो सजावट भित्री कुरा प्रभुसँग मिल्दो होस्, प्रभुले स्वीकार गरोस्, हामीलाई बाहिर देखाउनु केही छैन, होइन? पढिदिनुहोस् त 8 र 9 पद।
अनि तिमी भोजको कुनै घरमा खान र पिउनलाई तिनीहरूसित बस्न नपस्नु,
अनि यहाँ भनेको छ, अनि तिमी भोजको कुनै घरमा खान र पिउनलाई तिनीहरूसित बस्न नपस्नु। 9 पद।
किनकि इस्राएलका परमेश्वर सेनाहरूका परमप्रभु यसो
इजरायलका परमेश्वर सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ,
हेर, तिमीहरूकै आँखाको सामु
हेर तिमीहरूकै आँखाको सामु,
र तिमीहरूकै दिनहरूमा
हेर तिमीहरूकै दिनहरूमा
म यस ठाउँबाट हर्षको स्वर र आनन्दको स्वर, दुलहाको स्वर र दुलहीको स्वर बन्द गरिदिनेछु।
दुलहाको स्वर, दुलहीको स्वर म बन्द गरिदिनेछु। हर्षको स्वर अब बन्द हुँदैछ। आनन्दका कुराहरू हटेर जाँदैछन्। अब आनन्द हटेर जाँदैछ, खुसी हटेर जाँदैछ, शान्ति हटेर जाँदैछ। दुलहा दुलहीको विवाह अब बन्द हुँदैछ। भोजको घरमा एका दोस्रो घरमा जानु बन्द बाइबलले भन्दैछ हो। आमोस 8:3 पद पढिदिनुहोस् त, कस्ता दिनहरू आउँदैछन्। यी सबै विषयलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। पढिदिनुहोस् त आमोस 8:3 पद।
अनि त्यस दिन मन्दिरका गीतहरू बदलेर रोई कराई बन्नेछन्।
मन्दिरका गीतहरू बन्द अनि रोइ कराई बन्नेछन्।
प्रभु यहोवा भन्नुहुन्छ,
प्रभु परमेश्वर यहोवा भन्नुहुन्छ,
हरेक ठाउँमा धेरै लासहरू हुनेछन्,
हरेक ठाउँतिर हेर्नुहोस् त लासै लास भरेको सहर हुनेछन्।
तिनीहरूले तिनलाई चुपचाप फालिदिनेछन्।
हेर्नुहोस् त संसार कहाँ पुगिसक्यो। आज यो मौका पाएको छ, हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। र यसै कारणले गर्दाखेरि अब हाम्रा दुलहा भाइ सन्तोष गुरुङ र सजिनाको बिचको यो करार हामी अब अगाडि बढ्छौँ। करारको सेवकाईमा परमेश्वरले यस वचनमा आशिष दिएका हुन्, किनभने प्रभुले भन्नुभएको छ, प्रभुले नै जोड्नु भएको कुरा पक्का हामी पनि विश्वास गर्छौँ। यहाँहरूको सुखद भविष्यको लागि, आत्मिक जीवनको लागि अगाडि बढोस्। अरूले पनि यो विवाहद्वारा, पवित्र विवाह, यो आदरणीय विवाहद्वारा अरूले पनि आशिष पाओस् भन्ने कुराहरूको विचार हामी हरेक जवान भाइ बहिनीहरूले याद गर्नुहोस्, बुझ्नुहोस्। यस कारणखेरि प्रभुको वचनअनुसार जतिवटा विवाह हुन्छ होइन, विवाह हुन लागेको छोराछोरीहरूले आफ्नो गार्जेनलाई, आमा बाउलाई भन्नुहोस्। आमा बाउले मण्डलीमा भन्छ होइन, मण्डलीमा भनेपछि मण्डलीको अग्रजहरू प्रभुका सेवकहरूले गएर अर्को मण्डलीमा भएका होइन मण्डलीमा कुरा राख्छन्। मण्डलीको त्यहाँको जिम्मेवारीहरूले त्यहाँ केटीको बाबाआमासँग कुरा राख्छन्। अनि त्यहाँबाट त्यो कुरा गरेर विवाह हुँदा चाहिँ एउटा के हो त, सिस्टममा भयो, क्रममा भयो, आशिष भयो, परमेश्वरको आशिष, प्रभुको अनुग्रह दया हुन्छ त्यसमा, किनभने तरिकामा छ। बाइबलमा आशिष भएको कुरा अघि हामीले जति पढ्थ्यौँ उत्पत्तिको पुस्तक 24 अध्याय, उनीहरू आफै गरेन, हेर्नुहोस् त एउटा माध्यमद्वारा गरेका छन् होइन, कसैद्वारा भइरहेको छ त्यहाँनिर। यस कारणले गर्दाखेरि आज संसारमा पनि त्यो छ भने आज प्रभुमा कति गहिरो हुनुपर्छ हामी। यसै कारण मलाई मन पर्यो, मैले चिने, पहिला पहिला उता उतै मिलायो भने त्यसमा चाहिँ के हो त, अरूलाई आदर गर्यो भने त्यसमा परमेश्वरको विशेष हात हुँदैन है। त्यस कारण परमेश्वरको हात रहोस् प्रभु हामी माथि, तपाईँको अभिषेक, तपाईँको हात, तपाईँको अनुग्रह रहोस्, तपाईँको साथ रहोस्। दुनियाँ जेसुकै होस्, जसुकै परिस्थिति होस्, तर म तपाईँको साथ ममा छ, ममा हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले कहिल्यै नबिर्सौँ है, कहिले बिर्सनु हुँदैन। जतिजना आइदिनु भयो, अब हामी एउटा पद पढौँ है। प्रभुले तपाईँ र मलाई सहायता गरेको हुन् होइन। मानिस एक्लो रहन असल छैन, परमेश्वरले सुहाउँदो जोडी आज बनाउनु भएको छ। जसले विवाह गरिदिन्छ असलको कुरा हो। विवाह भन्ने कुराहरू चाहिँ आज यहाँदेखि लिएर परमेश्वरको राज्यसम्मको कुराहरू छ है। विवाह चाहिँ बुझ्नुभयो त, माथि पनि विवाह हुन्छ एक दिन, यहाँ पनि विवाह भएको छ, हेर्नुहोस् त। यस कारण यो विवाह चाहिँ स्वर्गीय सम्मानको एउटा सम्बन्ध हो। एक दिन ख्रिस्टले पनि आज मण्डलीलाई बिहा गर्नुहुन्छ। आज तपाईँ पनि एउटा दुलही चाहिँ सिँगारिएर ख्रिस्ट चाहिँ दुलहा हुनुहुन्छ, बादलको साथमा तपाईँ र मलाई विवाह गरेर रानी बनाएर उहाँले लानुहुन्छ। मङ्गनी गरिसकेपछि पहिला मङ्गनी हुन्छ। आज तपाईँ र मेरो मङ्गनी भएको छ, ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, बप्तिस्मा लियौँ, हामी मङ्गनी भएको छ। अब मङ्गनी भएपछि पछाडि विवाह हुन्छ नि, पक्का गरेको। तर मङ्गनी भएर पनि कतिको चाहिँ विवाह हुँदैन संसारमा। मैले देखेको छु, एउटाले मङ्गनी गर्यो, पछाडि त केटा त टाप भाग्यो काठमाडौँतिर। किन भागेको भन्दा ए त्यो केटी सबै घरमा राँगा, सुँगुर, चामल, दाउरा, डेरा सबै बनाइसकेको, लुगा फाटा किनिसकेको, दुला दुलाइको सबै भरे त केटा त फोन गर्दा त कहाँ पुग्यो, काठमाडौँ गएँ भन्छ। अनि किन नआएको भन्दाखेरि त त्यो केटी त मङ्नी त्यत्रो भइसकेको, कुरा छिनिसकेको, लुगा किनेको, त्यो केटीलाई बिहा गर्नुभन्दा मेरो भविष्य बर्बाद हुँदो रहेछ, बरु अहिले म बिहा गरिनँ भन्दा केही पनि छैन, मेरो खर्च अलिअलि भए के हो र भन्यो, गरेन। गर्दै गरेन त्यो केटाले बिहा गरेन। अनि त्यो केटी अर्कोतिर गयो, किनभने उसले थाहा पाएछ केटासँग बिहा गर्ने मात्रै गर्ने, म चाहिँ तिमीसँगै जान्छु भनेर अर्कोतिर थाहा उसले पत्तो पाएरै त्यो केटाले गरेको होइन। हाम्रै बिचमा मैले पनि एउटा ठाउँमा कार्ड बाँडेँ, कार्ड बाँडेपछि त भोलि त्यो केटाले खर्च पनि दिइसकेको थियो, खाने खर्च पनि। बिचरा केटा त बिहाको 3-4 दिन अगाडि टाप अर्कोतिर भागिहाल्यो, नगर्ने भयो।
के भने त्यसको हरेक कुराहरूमा कति केटीले कति केटाले, किनभने बिहा भए हाम्रो मङ्गनी प्रभुसँग भयो भन्दा हामी प्रभुले बिहा गर्छ भन्ने छैन। तपाईँ र मैले के चाहिँ गर्छ? होसियारी हुनुपर्छ, उहाँको आज्ञामा रहनुपर्छ, पवित्रतामा रहनुपर्छ, डरमा रहनुपर्छ, होइन? मङ्गनी त भयो, तपाईँको छोराले कोही केटी बिहा गर्यो, त्यो केटी लथालिङ्ग छ भने त्यो केटी नले मङ्गनी भएको छ केही बिग्रिँदैन भन्छ नि। त्यही प्रकारले गर्दाखेरि आज तपाईँ र म पनि सावधानी होसियार हुनुपर्छ। प्रभुले आफ्नो राज्यमा लानुको लागि तपाईँ र म चाहिँ मैले मङ्गनी भएको छ, म अब सचेत हुनुपर्छ, अरूबाट अलग हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले जानेर चाहिँ यो कुरा गर्नुपर्छ है। हुन्छ, ल प्रभुले हामीलाई सहायता गरेको हुन्। हामीले परमेश्वरको वचन पढ्यौँ। यो सर्टकटमा समयले गर्दाखेरि हामीले यतिमै राख्छौँ प्रभुको वचन। प्रभुले वचन पढाइमा आशिष दिएको।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।